गाडी भन्दा गाडी चाहिँ एसी आएछ क्या तपाईँको। अनि एसीले अलिकति एसीकै भाडा लिन्छ नि त।
त्यतिखेर गाडी देखाउँदा यही गाडी हो।
अनि यस्तो एसी र डिलक्स छ नि त।
गाडीले हेरेर गएको तपाईँले देखाउनु भएको।
अनि बहिनी एसी र डिलक्स हुन्छ नि त। जस्तै यो हाम्रो न्यु सपना पनि डिलक्स छ, एसी छ नि त।
गाह्रो आयो,
अनि यो पोखराहरूको चाहिँ एउटै गाडी पर्दैन क्या रोड। मलाई त अहिले गोजीको दुईचोटि भयो, कहाँ म तिर्छु, म उहाँहरूलाई भनिहाल्छु।
गाह्रो भयो, गाह्रो भयो।
ल बहिनी,
यहाँ त अनि 2000 भनेर त के अरे 2200 रुपियाँ भाडा दिनु पर्ने त हो यो त।
अनि अरू मान्छे पनि भइगयो, अरू मान्छे हामी पौडी
यो चाहिँ ल हेर्नु है, यहाँ भानुचोकमा आइपुग्यो होइन। यहाँ चाहिँ अब 2000मा काटेको टिकट अब 2200 भन्नुभयो। ल ठिकै छ।
यस्तो मिलेछ।
खासमा चाहिँ हामी के अरे पोखरा जान भनेर 3-4 दिन अगाडि नै 3टा टिकट काटेको थियौँ 2000को दरले। अनि पछि जाने दिन चाहिँ त्यहाँ काउन्टरको सरले चाहिँ त्यो त होइन रहेछ, 2200 रहेछ अरे क्या, 200 त्यहीँ स्क्याम गर्दै क्या हामीलाई त। के गर्नु, लास्टमा त दिनै पऱ्यो नि। अहिले चाहिँ बसहरू पुरा लग्जरियसहरू नै आउँदो रहेछ होइन। अनि यसको चाहिँ सिट पनि सोफावाला सिट रहेछ। अनि यो चाहिँ पछाडि सुतेर जान पनि मिल्ने क्या। यहाँ चाहिँ एउटा एउटा सिटमा दुईजना सुत्न मिल्ने भनेपछि यहाँ 4टा थियो है। यो एसी पनि भएको त्यहीँ ठ्याक्कै सबै, त्यहीँ टिभी पनि भएको रहेछ। अन्त सिस्टम पनि कस्तो कस्तो आइसक्यो क्या। अब एउटा बेडमा चाहिँ दुईजना सुत्न मिल्ने क्या त्यो। अनि भाडा चाहिँ अलिकति त्यो अर्कोको भन्दा अलिकति महँगो, सिटवालाको भन्दा अलिकति महँगो मात्रै लिँदो रहेछ। अहिले चाहिँ एकदम लग्जरियस बसहरू आउनु थालेको रहेछ है। यो भयो एक घन्टा लगायो इटहरी आइपुग्नुलाई। अब यहाँबाट चाहिँ टट्ट अब एकछिन रोकेको छ, त्यसपछि जाने हो यही गाडीमा। इटहरी पनि दामी भएछ हौ अहिले त, पुरा के के को भवन है, आम्मामा गजबको भएछ हौ इटहरी पनि। जाने बस चाहिँ यही है। ल गाइज, सप्तकोशी ब्रिज सुरु भयो। यो चाहिँ बर्मजियामा पुग्यो, बाजेको पिँडा भएको ठाउँमा। पोखरामा चाहिँ खतरा बबाल पानी पर्दो रहेछ है। बिजोग बनायो यार गाडीबाट उत्रिने बित्तिकै। लास्टै हामी त पोखरा आउने बित्तिकै लास्टमा के अरे एकदम पानीले पो स्वागत गर्यो त यार।
ताल भयो भनौँ न, तालै देख्नु
यो त पुरा बाटोमै ताल नकुदिरहेछ यार, नदी जस्तै कुदिरहेछ। खतरा बबाल स्वागत गर्छ त पानीले। अब यो राम्रो हो कि नराम्रो हो त? आमामा। सब ड्रेनको पानी चाहिँ बाटोमा क्या।
पानी पनि कम त मुसलधारे पानी आएछ। अब हेर न यो।
यो पानी के फेरि एकैछिन हो, पानी बिदा भएपछि पानी सर्लक्कै बगेर जान्छ, एउटा पनि रहँदैन फेरि।
ए
हजुर अँ।
त्यो हो भने चाहिँ राम्रै कुरा हो, नभए चाहिँ रिजर्भ।
जतिखेर ठुलो पानी पऱ्यो भने अरू
हजुर हजुर हजुर, त्यसरी सर्लक्कै जान्छ।
गाइज हामी चाहिँ रुममा अहिले खाजा खाँदैछौँ है, नास्ता रेडी हाम्रो। ए हावा यहाँ, अनि हाम्रो चाहिँ यहाँ रेडी दुईवटा ब्रेकफास्ट आजको बिहानको। अघि चाहिँ पानी कत्रो ठुलो पानी परिरहेको थियो, अहिले चाहिँ हल्का पानी पर्दैछ अझै। सायद आज दिनभरि पानी पर्छ होला। हामी चाहिँ अघि होटलमा आइसकेको, अब दिनभरि आज होटलमा बस्यो होला जस्तो छ। ल हामी चाहिँ खाना खान आँटेको पोखरामा। यस्तो छ। बिहान चाहिँ पानी यस्तो खतरा परेको थियो है, अहिले चाहिँ उब्रिँदैछ लाग्थ्यो, अहिले चाहिँ घाम पुरा मजाले मजाले घाम उब्रिरहेको छ। अहिले चाहिँ हामी फेरि यहाँ लेक साइड होइन, यताको बलाडुलमा चाहिँ निक्ल्यो है हामी। दुईजना चाहिँ यता छ, ए जाँदैछ। अनि हामी चाहिँ अब लेक साइड जाने, हाम्रो चाहिँ सपिङ गर्ने ठाउँहरू छ होइन, त्यहीँ जाने, यसो तालसाल घुम्ने ओर्ने। आज चाहिँ यतै दिन बिताउने। अनि हाम्रो असली ट्रेक चाहिँ भोलिबाट हुन्छ है। भोलिबाट चाहिँ हामी माथि उकालो लाग्छौँ। मनाङ दुईजनाको सपिङ चल्दैछ यहाँ पोखरामा। यसपालि बब्बाल सपिङ गरेर जाने है दुईजना पोखरामा। पैसा कति थुप्रै थुप्रै भएछ हो अहिले, मलाई पनि सापट्दियो है। हेलो गाइस, ल पोखरामा हामीले ट्रेकको सामान किन्ने पसल चाहिँ यही है। यहाँ चाहिँ अल सबै पाइन्छ। यहाँ चाहिँ पोखराको लेक साइडमा छ। ट्रेकमा लाउने जुत्ता, स्पोर्ट्स सुज, ट्रेकिङ ब्यागहरूदेखि होला नि, यहाँ सबै ज्याकेटहरू सबै पाइन्छ है यहाँ चाहिँ। ल गाइज हामीले चाहिँ एउटा यस्तो टोपी, यस्तो टी सर्ट, यस्तो रेनकोट किन्यौँ है यो स्टोरमा। ल अब यहाँदेखि चाहिँ फर्किने। अब पोखराको स्टोरहरू घुम्दैछ है हामी चाहिँ। धेरै चाहिँ आवाले खोज्दैछ के के चाहिने कुराहरू चाहिँ। यता
जाने हो
फेवाताल डुङ्गा सर हल्लन चोक।
बिहान कस्तो पानी परेको थियो अनि अहिलेको वेदर हेर्नु न,
त्यही त अहिलेको वेदर चाहिँ पुरा होइन कस्तो घमाइलो सन्नी छ। बिहान चाहिँ ओभर पानी पर है, दिनभरि चाहिँ पुरा खुल्लै नहोला, खुल्ला नहोला जस्तो भइरहेको थियो।
पानी पर्थ्यो। अहिलेको वेदर कस्तो राम्रो भयो।
Life jacket lake side. Main पोखराको मेन आकर्षण भनेको चाहिँ यो ताल हो, यो फेवा ताल होइन। यहाँ चाहिँ म्याक्सिमम् पर्यटक यही हेर्नको लागि पनि आउँछ। यसमा पोखरामा अरू थुप्रै छ उयोहरू चाहिँ, घुम्ने ठाउँहरू, यहाँको आकर्षण थुप्रै छ, तर त्यो मध्ये सबभन्दा बेटर, एकदम सबभन्दा राम्रो। के खाएको?
स्मुदी बोल।
के खाएको अरे? स्मुदी दामी छ,
बोल। बब्बाल छ, बब्बाल मिठो छ,
हामी आउँदा त जहिले पनि खाजा खान आउँछ यही है। यो चाहिँ लेक साइड हो। आमा छोरी, तिमीलाई मिठो लाग्यो?
राम्रो छ, दामी।
यो चाहिँ लेक साइडमा है, बेलुकाको इभिनिङ टाइम।
रमाइलो क्या। ल ल ल ल ल, मजाको देखिरहेको छु। टुरिस्टहरू, नेपालीहरू मजाको देख्यो। हामी चाहिँ बेलुका साँझमा पोखराको लेक साइड घुम्दैछौँ है, घुम्दैछौँ। अहिले पुरा रमाइलो देखिँदैछ। दिउँसोभन्दा पनि बेलुका चाहिँ एकदम रमाइलो हुँदो रहेछ क्या। ए दुईजनाहरू चाहिँ पछाडि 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 आउँदैछ। केएफसी जाने हो। लाइन पो रहेछ त हौ केएफसीमा त। यहाँ त लाइन पो रहेछ त।
लाग्छ चाहिँ नगर्ने।
मिठो लाग्यो? आयो अब दामी छ। ल आजको रमाइलो है। भेज चिकन इभिनिङ मार्केट त घुम्नै पर्यो है। इभिनिङमा यता त लेक साइड र यताको चहल पहल चाहिँ यस्तो छ है, यस्तो छ चहल पहल चाहिँ। मान्छे चाहिँ अलिक तल तल छ। यस। ए अनि।